नमस्कार, म चाहिँ कमल बुढा, ठुलीबेरी नगरपालिका वडा नम्बर 6 श्री लक्ष्मी माध्यमिक को प्रावि शिक्षक। यहाँको चाहिँ हाम्रो चाहिँ के छ भन्दा यो यार्साकोमा पहिलेदेखि नै हाम्रो एउटा सिस्टम छ र चाहिँ सिस्टमबद्ध तरिकाले चाहिँ सम्पूर्ण चाहिँ यहाँको चाहिँ नेपाल अधिराज्यभरिको मान्छेहरू चाहिँ आउने र चाहिँ एकरूपताको रूपमा चाहिँ हामीले छोड्ने र सबैले चाहिँ टिप्ने वातावरण हामीले चाहिँ त्यो सिर्जना गरेका छौँ र सबै हाम्रै जनता हुन् होइन। हामी मानिस भएपछि मानवीय व्यवहार गर्नुपर्छ। त्यही भएर हाम्रो चाहिँ यो अलिकति नाकाहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि अलिकति जिल्लाको निर्णयभन्दा अलिकति चाहिँ ढिला भयो। त्यसमा हामी क्षमा प्रार्थी गर्न चाहन्छौँ, किनकि चाहिँ अब नाकाहरू चाहिँ अब 3-4वटा फुर्के, त्यस पछाडि यता रातामाटा, त्यस पछाडि तरपारे, अनि यो बाटुले धेरै ठाउँमा विविध ठाउँमा चाहिँ यो नाकाहरू भएको कारणले गर्दा हामीले चाहिँ त्यो चाहिँ अपडेट गर्दाखेरि अलिकति ढिला भयो। र चाहिँ हाम्रो ढिला हुनको मुख्य कारण भनेको चाहिँ सबैले समान रूपमा चाहिँ एकरूपता रूपमा चाहिँ अब चाहिँ टिप्ने, सबैले आर्थिक उपार्जन गर्ने भन्ने मुख्य उद्देश्य हो। चाहिँ के सोचिरहेको छौँ भने चाहिँ अब यसलाई कसरी संरक्षण गर्ने त, यदि यार्सा नभए पनि होइन भोलिका दिनमा भविष्य दिनमा एउटा पर्यटकीय क्षेत्र बनाउने चाहिँ अवधारणाको लागि चाहिँ अब हामीले चाहिँ एउटा यहाँ भोलि चाहिँ त्यो यार्सा सङ्कलन के अरे चाहिँ रसिद सङ्कलनको चाहिँ बेला बैठक बस्दाखेरि तिनै गाउँको चाहिँ एउटा ठुलीबेरी नगरपालिकालाई अब यो यार्सा सङ्कलन क्षेत्रलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ डिपिआर गर्न एउटा चाहिँ माग गर्ने उद्देश्यले चाहिँ निर्णय गर्ने भन्ने कुरा भइरहेको छ। त्यो चाहिँ यार्सा सङ्कलन भएको चाहिँ क्षेत्र भएको ठाउँमा चाहिँ विद्यालयमा चाहिँ अलिकति के भएको छ, शैक्षिक प्रभाव परेको छ। सबै विद्यालयहरू बन्द छन् होइन, किनकि चाहिँ त्यो बन्द हुनको मुख्य कारण भनेको यहाँको मुख्य आय स्रोत भनेको चाहिँ किनकि अर्थ उपार्जन नै यार्सा गुम्बामा चाहिँ मान्छे निर्भर छन्। बच्चाहरू फेरि चाहिँ त्यो क्लास कक्षामा पढ्ने बच्चाहरूले बढी चाहिँ यार्सा टिप्ने र आफ्नो कापी कलम चाहिँ आफै चाहिँ व्यवस्थापन गर्ने तरिकाले चाहिँ त्यो गर्दाखेरि यो चाहिँ अहिले शैक्षिक क्षेत्रमा प्रभाव परेको छ। र यसको न्यूनीकरण गर्नको लागि पनि हाम्रो यो 25 गतेभित्र चाहिँ ठुलीबेरी नगरपालिकाले चाहिँ अनुगमन गर्ने भनेर प्रमुख अधिकृतको निर्देशन भइरहेको छ र चाहिँ अब हामीले त्यही अनुसार काम गरेको छौँ।